त्रिभुवन विश्वविद्यालय केन्द्रीय मानवशास्त्र विभागको अन्तर्राष्ट्रिय सम्मेलनमा 300 भन्दा बढी अध्येताहरू एक ठाउँमा भेला भए। अमेरिका, चीन, भारत, बङ्गलादेश जस्ता 10 भन्दा बढी देश र 25वटा विश्वविद्यालयका प्राज्ञ र विद्यार्थीहरू सहभागी भए। 100 भन्दा बढी अनुसन्धानात्मक पेपरहरूमाथि छलफल भए। सहभागीहरूमाझ डिजिटल क्रान्तिले बदलिरहेको समाजको चित्र, एआईको आक्रामकताले सिर्जना गरेको भय, महिला र दलितमाथि भइरहेका आक्रमण र त्यसका विविध पाटामाथि मात्र चर्चा भएन, आदिवासी ज्ञानले विश्व बचाउन सक्ने विमर्शमाथि भइरहेका प्राज्ञिक अध्ययन उप पनि निकै छलफल भए। यति सुनाएपछि तपाईँको दिमागमा पक्कै आयो होला, टियुले पनि यत्रो ठुलो जमघट गराई बौद्धिक छलफल गराउँछ र? गर्दा रहेछन्, हुँदो रहेछ।
I think this country has unique culture, and also weather is very comfortable in this season, and the environment is clean, and the people are very friendly. Because due to my research in anthropology, so I visited here. So I haven't explored Kathmandu yet. So I today and also yesterday, I learned something related to Nepal from the speeches, research studies by these scholars.
I get to learn a lot more themes as well that we can also explore and the different perspective from the scholars. So I'm just enjoying the Nepal and everything else is just fine thanks to the organizers, and we'll be hoping to get engaged with them in future as well.
नेपालमा अहिले एक वर्ष रिसर्च गर्नेको लागि सो अहिले ज्येष्ठ नागरिक र वृद्धाश्रमको बारेमा चाहेको छ। सो नेपालको समाज कन्टेक्स्टको बारेमा सो धेरै थाहा छैन। सो या धेरै सो पढ्नेको लागि रिसर्चको लागि धेरै सो युजफुल छ।
I came here for my paper presentation, and I have presented my paper on belonging beyond borders. And I was trying to look among the status of the Tamangs both in Nepal and in India, Darjeeling, India. I also had a panel to chair, and there the paper was all about ritual and belongingness and identity representation among the communities like Tamang, Gurung, and Rai of here in the Nepal. So yeah, it was a really rich conversation through this 2 days conference, and the scholarships that I met here beyond the borders, that means foreign scholars, India, Nepal, it made me more enriching to discuss anthropological discourses.
2 दिनसम्म चलेको यो बौद्धिक भेला मानवशास्त्र विभागले कसरी सम्पन्न गर्यो, कहाँबाट स्रोत जुटायो, तपाईँलाई झैँ मलाई पनि निकै उत्सुकता थियो। मैले प्वाक्क सोधिहालेँ।
साँचो अर्थमा यो अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा, अन्तर्राष्ट्रिय वर्कसपको रूपमा यहाँ काम भइरहेछ र यसको लागि हामीलाई मुख्य रूपले युनिभर्सिटी ग्रान्ट कमिसनले हामीलाई अलिकति सहयोग गर्नुभएको थियो। त्यसबाहेक हामीलाई मदन भण्डारी फाउन्डेसनले सहयोग गर्नुभएको छ। त्यो सँगसँगै भन्नै पर्ने कुरा गर्दाखेरि हाम्रै विभागमा अध्ययन गरिराख्ने एमफिलका विद्यार्थीहरूले उहाँले आफ्नै क्राउड फन्डिङ गरेर पनि आफ्नै तरिकाले उहाँले हामीलाई विभिन्न किसिमले सहयोग गरिराख्नु भएको छ र सानातिना दाताहरू हुनुहुन्छ।
दलीय हस्तक्षेपका कारण विद्यार्थी जति सबै विदेश पलायन भएकोले हाम्रो शिक्षा अभ्यास, तिनका गुण र जागरुकता निकै खस्कँदै गइरहेको प्रलाप सुन्दा सुन्दा वाक्क दिक्क भइरहेको बेला सम्मेलनमा युवाहरूको जमघट निकै लोभलाग्दो थियो। आखिर युवाहरू सकिएका रहेनछन् त, कहाँबाट ओहिरे यी युवाहरू?
विद्यार्थी साथीहरूले जुन खालको स्वयंसेवकको भूमिका खेल्नुभयो त्यसले सम्भव गराएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यस्तो खालको यो जुन अवसरहरू विद्यार्थीहरूले कम मात्रै पाउँछन् होइन, हाम्रै विश्वविद्यालयमा हुँदैन, बाहिरतिर गएर उनीहरूले महँगो महँगो कतिपय अन्तर्राष्ट्रिय कन्फरेन्स काठमाडौँमा हुन्छ तर त्यो एकदम महँगो पनि हुन्छ दर्ता गर्नलाई। त्यो भएर हामीले जानी जानी नै विद्यार्थीहरूको लागि रजिस्ट्रेसन फी पनि एकदम नै कम गरेका हौँ होइन। विद्यार्थीले 1000 रुपियाँ तिरेर 2 दिन पूर्ण रूपमा सहभागी हुन सक्छ। त्यसै गरी अन्यका लागि पनि हामीले 2000 मात्रै गरेका हौँ। त्यो चाहिँ के भने सहभागिता धेरै होस्, सबैको पहुँचमा होस् भनेर पनि हो। र यो युवाहरूको आकर्षण चाहिँ एउटा चाहिँ मानवशास्त्रका विद्यार्थीहरूको सिक्ने चाहना, म अब विश्वविद्यालयका विद्यार्थीहरूमा हुन्छ भन्छु, तर के भने त्यो कुन तहमा छ चाहिँ भन्न सक्दिनँ, तर हाम्रो मानवशास्त्रको विद्यार्थीहरूमा चाहिँ त्यो सिक्ने चाहना चाहिँ एकदम नै बढी छ। त्यसले गर्दा उनीहरूलाई यो सिक्ने अवसरको रूपमा पनि भयो र सँगसँगै यो मानवशास्त्र विभागले गरे भएर यो विभागको सम्पूर्ण भनौँ शिक्षक, कर्मचारी र विद्यार्थीहरूको लागि पनि एउटा उनीहरू पनि आयोजक नै भयो नि त, त्यो कारणले गर्दा यो सहभागिता भयो। र सँगसँगै अर्को चाहिँ जुन खालको विषय र विविधतामा हामीले विषय कुराकानी गरिरहेको थियौँ त्यसले गर्दाखेरि पनि एउटा युवा विद्यार्थीहरूलाई एउटा आकर्षणको कुराहरू भयो होइन। त्यो अर्थमा चाहिँ यो व्यापक सहभागिता र युवाहरूको आवश्यकता भनौँ सहभागिता हुन सक्यो। र त्यो बाहेक अलिक पर गएर हेर्दा चाहिँ युवाहरूको यो यस्तो खालको विषयमा, मानवशास्त्र जस्तो विषयमा रुचि, यो कन्फरेन्सको रुचिले के पनि भन्छ भने नेपालमा शैक्षिक प्राज्ञिक रुचि, गतिविधिहरू र उन्नयनका सम्भावनाहरू अझै छन् पनि भन्न सकिन्छ।
इच्छा शक्ति भएपछि हुँदो रहेछ त। नेतृत्वले इमान्दारिताका साथ योजना ल्याएपछि त्यसलाई साथ दिन युवा जोस हातेमालो गर्न आउँदो रहेछ त। 2000 दिएर 2 लाखको प्रचार खोज्ने विदेशी सहयोग र स्थानीय व्यापारीहरूको सहयोग पनि नचाहिँदो रहेछ। स्थानीय स्रोत साधनले नै पुग्दो रहेछ। उसो भए समस्या कहाँनिर रहेछ, नेतृत्व वा तिनको इच्छा शक्तिमा?
सरकारले विश्वविद्यालयले दिएर गरेको होइन, हाम्रो आफ्नो सेल्फ इनिसिएसन, हाम्रो आफ्नो सोसियल नेटवर्क, हामीले फन्डिङहरू कहीँबाट जुटाएर कुनै डोनर एजेन्सीबाट गरेर चाहिँ त्यो रिसर्चहरू गरिरहेका छौँ। त्यो संस्थागत रिसर्च पनि हाम्रो लार्ज स्केलको नेसनल लेभलको स्टडीहरू गरिसकेका, एउटा 20मा 22मा हामीले सकिसकेका हो। तर त्रिभुवन विश्वविद्यालयले पैसा दिएर होइन कि त्रिभुवन विश्वविद्यालयले हामीलाई तलब खाने पैसा दिन्छ, अरू कुरा चाहिँ हामीले आफै खोज्नुपर्छ। नेपाल सरकारले यो एन्थ्रोपोलोजिकल स्टडी गर्नुपर्छ भन्ने भर्खर भर्खर महसुस हुन थाल्यो। अहिले हाम्रो विभिन्न जात जातिको गणना गर्दाखेरि कुन जात के हो भन्ने कुरो थाहा छैन। यो विश्वविद्यालयले रिसर्च गर्ने ग्रान्ट चाहिँ दिँदैन। नेपाल सरकारको पनि अब लिमिटेड बजेट स्रोतमा चाहिँ एन्थ्रोपोलोजी रिसर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ महसुस भएको छैन।
यो जमघटमा नेपालको विविधतामाथि अध्ययन गर्न चाहने युवा अध्येताहरू त थिए नै, नेपाली इतिहासमाथि गहिरो अध्ययन गरिरहेका ऐतिहासिक जोन वेल्टन र नेपाली समाजको नाडी केलाएका मानवशास्त्री डेभिड गेर्नर जस्ता व्यक्तित्वहरूको समेत प्राज्ञिक मन्तव्य राखिएको थियो। 50 वर्ष अघि नै मानवशास्त्रीय अध्ययन गर्न नेपाल आइपुगेका अक्सफोर्ड युनिभर्सिटीका पूर्व प्रोफेसर गेर्नरसँग हामीले नेपालको विकास क्रममाथि चर्चा गरेका थियौँ। मलाई त उनको जवाफ गजब लाग्यो।
ट्याक्कै अहिले 50 वर्ष पहिलेको कुरा, विक्रम सम्वत 32 सालमा है, एउटा स्कुलको साथीसँग 4 महिनासम्म बसेर ठाउँ ठाउँमा लामजुङ, कास्की, नुवाकोट, अनि हाम्रो भाग्य के थियो भनेदेखि त्यस बेला हामी 3 जना एन्थ्रोपोलोजिस्ट सामाजिक मानवशास्त्रहरू येल, अमेरिकाको येल विश्वविद्यालयबाट यहीँ आएको पिएचडी गर्नको लागि, फिल्ड वर्क गर्नको लागि। अहिलेको प्रख्यात तामाङ विशेषज्ञ डेभिड होमबर्ग नुवाकोटमा, अनि यो पनि गजब थियो। अरू ठाउँभन्दा 50 वर्ष पहिला यो त्यहाँको पुरुष एकजना प्यान्ट लाउने मान्छे थिएन त्यस बेला 50 वर्ष, अरू ठाउँमा थियो। त्यहाँ नुवाकोटमा तामाङको समुदायमा एसएससी पास भएको मान्छे एकजना थिएन, एक मान्छे पनि थिएन। एकजना लिएको थियो यो त्यस बेलाको प्रधान पञ्चको छोरा र फेल भयो। मतलब एकदम एकदम मतलब गरिब मान्छे पनि थियो। 50 वर्ष पहिलेको र अहिलेको समाज आकाश र पातालको फरक छ भनेर त्यो मेरो भनाइ। धेरै मतलब चेन्ज धेरै भएको छ। जो मान्छेले नेपाल सब बिग्रियो, केही पनि काम चल्दैन भनेर यो धेरै भयो, यो त होइन, मतलब धेरै प्रगति भइसक्यो। मेरो आफ्नो विचार के छ भनेदेखि यो ग्लास आधी भर्छ, आधी खाली होइन। यो मतलब नेपालमा धेरै विकास भइसक्यो छ, शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा पनि। मेरो आफ्नो देशमा अहिलेसम्म हामी राजतन्त्र हटाउन सकेको छैनौँ, तर चाहिँ नेपालीहरूले सकेको छौँ। यो ठुलो then हो नि, त्यो ठुलो प्रगति हो। त्यस कारणले आशा नमार्नुहोस्।
विश्वभर बोल्न र लेख्न स्वतन्त्र वातावरण गुमिरहेको बेला नेपाल जस्तो खुल्ला परिवेशमा यस्ता प्राज्ञिक सम्मेलन बढिरहेका छन्। काठमाडौँमा एक महिना अघि मात्र Association for Asian Studies in Asia नामक यस्तै एउटा भव्य अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो भने मानवशास्त्र विभागको सम्मेलन लगत्तै सोसल साइन्स बाहको अर्को 3 दिवसीय सम्मेलन जुलाई 25 अर्थात् अस्ति भर्खर सकिएको छ, जसले समाजमा के कस्ता अध्ययन अनुसन्धान भइरहेका छन् भन्ने जान्ने बुझ्ने मौका दिएको छ। हरेक आयोजनाका केही कमी कमजोरी पक्कै हुन्छन्। यस्ता कमजोरी सम्मेलनमा पनि नहुने कुरै थिएन। मान्छेको चाप बढी भएका कारण ससाना हलमा आफूले सुन्न चाहेको विषयमा बस्न नपाएका सहभागीहरूका गुनासा सुनिन्थे। केही विदेशी मानवशास्त्रीहरूले युवा अध्येताहरूले कम समयमा आफ्नो अनुसन्धानलाई प्रभावकारी रूपमा व्यक्त गर्ने क्षमता विकास गर्नुपर्ने सुझाव पनि दिइरहेका भेटिन्थे। यी त भए हामीले कार्यक्रम थलोमा देखेका सुनेका गुनासा। आयोजक स्वयंले चाहिँ के कस्ता कमी कमजोरी महसुस गर्यो?
मैले सोधेको थिएँ, त्यसबारेमा तपाईँ आफै सुन्नुहोस्।
अब यस्तो छ, हामी अब डाइभर्सिटीको कुरा गर्ने हो, हामीकोमा चाहिँ अब हामीले कल फर पेपर गर्दाखेरि मधेस सम्बन्धी इस्युहरू हामीसँग ज्यादै कम आयो, मुस्लिमको त आएन भन्दा पनि हुन्छ। अनि त्यो आएको नआएको हुनाले हाम्रो प्यानल बन्न सकेन। त्यहाँबाट त्यो पेपर त्यहाँको स्कलरहरूले चाहिँ हामीलाई पेपर पठाएको भए अर्को प्यानल पनि बन्न सक्थ्यो। त्यो खालको पेपरहरू चाहिँ आएन। र कतिपय चाहिँ के भने अब यो केही अहिले समकालीन इस्युहरू जस्तो एआईको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू, इस्युहरू आइरहेको छ होइन, मेडिकल एन्थ्रोपोलोजीको कुराहरू पनि आइरहेको छ। तर अब जो कतिपय इस्युहरू चाहिँ हिमाली क्षेत्रको इस्युहरू छुट्टै हुन्छ, तराई मधेसको छुट्टै हुन्छ, त्यो खालको इस्युमा चाहिँ पेपरहरू अलिक कम आएछ।